नमस्ते सर म्यामहरू, आजको यस भिडियोमा चाहिँ मैले चाहिँ मार्केटमा चाहिँ पम्प एन्ड डम्प कसरी हुन्छ भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु है त। तपाईँको मैले चाहिँ अस्ति शिवम सिमेन्टको भिडियो बनाउँदाखेरि चाहिँ शिवम सिमेन्टको चाहिँ मार्केटमा न्युज आएको छ, यो चाहिँ पम्प एन्ड डम्प पनि हुनसक्छ है त भनेर भिडियो बनाएको थिएँ। त्यहाँनिर चाहिँ मेरो कमेन्ट, मेरो मतलब मेरो भ्युवरहरूले चाहिँ कमेन्टमा चाहिँ पम्प एन्ड डम्प कसरी हुन्छ भनेर भनिदिनु न भनेर लेख्नु भएको थियो। मैले त्यसकै बारेमा यो भिडियोमा बताउँदैछु है त। यो भिडियो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ है, मतलब मैले बनाउने अर्को स्क्रिप्टहरूको बारेमा नाम भन्ने खालको भन्दा नि अर्को डिफ्रेन्ट टाइपको छ होइन। त्यही भएर यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर यो भिडियोहरू चाहिँ हजुरलाई कस्तो लाग्यो भनेर है कमेन्ट पनि गर्नुहोला, भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि यस्तै खालको अझै भिडियोहरू चाहियो भने चाहिँ अरूमा नि यसरी नै मैले बुझाउने ट्राई गर्छु है त। यो चाहिँ तपाईँको चाहिँ एउटा काल्पनिक चित्रण मात्रै हो, यो भिडियोमा भनिएका कुराहरू चाहिँ होइन। यो चाहिँ कसैको जीवनसँग वा कुनै खेलाडीहरूसँग वा कुनै स्क्रिप्टहरूसँग चाहिँ मेल खान गयो भने संजोग मात्र हुनेछ। ल भिडियो सुरु गरौँ है त। तपाईँको यो भिडियोमा चाहिँ मैले चाहिँ मार्केटमा चाहिँ स्टकहरू कसरी पम्प एन्ड डम्प गर्छन् खेलाडीहरूले भनेर त्यसको प्रक्रिया बताउँदैछु है त। स्टेप स्टेपमा भन्छु है त। स्टेप नम्बर 1 मा तपाईँको सबभन्दा पहिला त पैसा जम्मा गर्नु पर्यो है त। सुरुको स्टेपमा तपाईँको स्टकहरू सान्नु सबभन्दा गर्नुभन्दा अगाडि पनि तपाईँको जस्तै कोही ठुल्ठुला खेलाडीहरू छन् भने तिनीहरूले चाहिँ पहिला पैसा जम्मा गर्छन् है त। किनकि तपाईँको सेयरमा मार्केटको तपाईँलाई सेयरको भ्यालु पम्प गर्न त पैसा चाहियो, त्यही भएर पैसा किन्न तपाईँलाई सेयर किन्नको लागि चाहिँ पैसाहरू जम्मा गर्छन् र तपाईँको मार्केटमा चाहिँ तपाईँको पैसाहरू जम्मा गर्छन् है त। तपाईँको अनि मार्केटमा पैसाहरू जम्मा गर्नलाई चाहिँ अब ऋण लिएर जसरी गरेर भए पनि तिनीहरूले चाहिँ जब चाहिँ 100 करोडसम्म बनाउँछन् नि, मतलब 50 देखि 100 करोड बनाउँछन्, त्यस पछाडि हाम्रो स्टेप नम्बर 2 सुरु हुन्छ है त। स्टेप नम्बर 2 मा चाहिँ त्यस पछाडि कम्पनी चुज गर्ने है त। कम्पनी चुज गर्नलाई चाहिँ तपाईँको खेलाडीहरूले मार्केटमा तपाईँको सेयर पम्प गर्नलाई चाहिँ लो क्याप कम्पनीहरू चुज गर्छन् है त। किनकि हाई क्याप कम्पनीहरू चुज गर्न हाई क्याप कम्पनीहरूको सबै सेयर खानलाई तिनीहरूसँग पैसा पुग्दैन नि त। सबै कम्पनीको सेयरहरू किनेर प्राइस बढाउने, अब त्यत्रो तपाईँको सबै कम्पनीहरूको प्राइस बढाउन पुग्दैन नि त। त्यही भएर त्यसपछि लो क्याप कम्पनी छान्छन् है त। तपाईँको त्यसपछि लो क्याप कम्पनी छानेपछि त्यसपछि तपाईँको स्टेप नम्बर 3 मा चाहिँ साथीभाइहरूलाई जम्मा गर्छन् है त। तपाईँको साथीभाइहरूलाई जम्मा गर्ने भन्नाले चाहिँ तपाईँको एक्लै खेलाडी त एउटा स्टकमा छिर्दैन नि त। त्यस पछाडि तपाईँको 4-5 जना साथीभाइहरू जम्मा गर्छन् है त। जस्तै एकजनासँग तपाईँको 100 करोड छ भने त्यस्तै 100 करोड भएका 4-5 जना साथीभाइहरू चाहिँ जम्मा गर्छन्। त्यो 4-5 जना साथीभाइहरूमा अब कोही कोही मिडिया हाउसतिरबाट नि हुन पाए, अब कोही कोही ब्रोकरैहरू पनि हुन पाए, कोही कोही खेलाडीहरू पनि हुन पाए है त। स्टेप नम्बर 3 मा 4-5 जना साथीभाइहरू जम्मा गर्ने। त्यसपछि स्टेप नम्बर 4, स्टेप नम्बर 4 मा त्यसपछि ब्रोकर खोज्ने। तपाईँहरूले अब तपाईँसँग पैसा पनि छ, तपाईँहरूसँग सेयर पनि छ, अब त्यो सेयरहरू किनबेच गर्न त ब्रोकर चाहियो। त्यसपछि ब्रोकर खोज्ने। ब्रोकरमा चाहिँ तपाईँको आफूसँग विश्वासिलो ब्रोकर हुनु पर्यो। त्यो ब्रोकरसँग अब दुईवटा कुरा गर्न पाइयो। एउटा कुरा भनेको कि त अब तैँले पनि बरु अलिअलि पैसा हाल ब्रोकरले पनि, अनि कि खेलाडीहरूसँग मिलेर हामीसँगै किनबेच गर, कमिसन कमा, होइन भने जस्तै सेयरै किनबेच गरे बापत पनि त त्यो कमिसन त पाइन्छ नि त, त्यही अनुसारको कमिसन पाइए भइयो है। हामी स्टेप नम्बर 4 मा पुग्यौँ। त्यसपछि स्टेप नम्बर 5, स्टेप नम्बर 5 को कुरा गर्ने हो भने त्यसपछि कम्पनीको प्रमोटरसँग पनि कुरा गर्ने है त। तपाईँको लो क्याप कम्पनीमा सबभन्दा धेरै सप्लाई दिन सक्ने भनेको त प्रमोटरले मात्रै हो। अब यताबाट आफूले कम्पनी किन्दै गएको छ, उताबाट तपाईँको प्रमोटरले कम्पनी बेच्दै गयो भने त हामीलाई त फाइदा त भएन हो। त्यही भएर प्रमोटरसँग पनि कुरा गर्ने, प्रमोटरसँग पनि तपाईँहरूसँग यति धेरै स्टक छ, हामी अब यसको प्राइसहरू पम्प गर्दैछौँ, हजुरहरूले पनि हामीलाई साथ दिनुपर्छ भनेर कुरा गर्ने है त। त्यसपछि स्टेप नम्बर 5 मा हाम्रो प्रमोटरले पनि साथ दिएपछि अब स्टेप नम्बर 6 सुरु हुन्छ। स्टेप नम्बर 6 मा चाहिँ तपाईँको कम्पनीको चाहिँ तपाईँको सेयरहरू किन्न थालिन्छ। कम्पनीको सेयरहरू किन्न थालिन्छ भन्नाले अब कम्पनीको चाहिँ तपाईँको भोल्युम कम भएको लो क्याप कम्पनी अलि सस्तोमा रहेको, जस्तै अहिले यो इक्जाम्पलको लागि चाहिँ हामी चाहिँ 100 रुपियाँदेखि 150 रेन्जमा लगेको स्टकहरूको कुरा गरौँ है त, इक्जाम्पलको लागि है त। तपाईँको कुनै बेलामा त तपाईँको कम्पनीको जस्तै लो क्याप कम्पनीहरूको प्राइस पनि त 100देखि 150को रेन्जमा आउँछ नि त हो। 100देखि 150को रेन्जमा थोरै गरेर कम्पनीका सेयरहरू उठाउन थाल्ने। त्यसपछि स्टेप नम्बर 7 मा कम्पनीको सेयरहरू अब सबै आफैले उठाउँदै गएपछि त 5-6 जना खेलाडीले उठाएपछि त मार्केटमा कम्पनीको भोल्युम कम आउन थाल्छ। मतलब अब तपाईँको कित्ता कारोबार हुनलाई कित्तै छैन नि त हो। अब तपाईँको कारोबार हुनलाई कित्ता नपुगेपछि चाहिँ तपाईँको चाहिँ त्यस पछाडि पब्लिकहरूबाट पनि अझै कित्ता खोज्छन् है त। पब्लिकहरूबाट कित्ता खोसेर आफूलाई चाहिए जति कित्ता जम्मा गर्छन् है त। त्यस पछाडि हाम्रो स्टेप नम्बर 8, स्टेप नम्बर 8 मा अब तपाईँको पब्लिक सेयर भनेको जनताको नाममा रहेको सबै सेयर त आफ्नो नाममा आइसक्यो। जस्तै तपाईँको कुनै कम्पनीको जस्तै 100 कित्ता सेयर मार्केटमा छ भने पब्लिक सेयर तिनीहरूले चाहिँ तपाईँको 90देखि 95 कित्तासम्म सेयर उठाइसक्छन् क्या, 90देखि 95%सम्म सेयर उठाउँछन्।
त्यस पछाडि तपाईँको अब 90 देखि 95% सम्म सेयर उठाएपछि तब त्यसपछि सेयरको भोल्युम कम आउन थाल्छ। अब सेयरको भोल्युम कम आएर आफूले मात्रै कम्पनी 100 रुपियाँमा किनेर राखेर त हुँदैन नि त। त्यही भएर अब तिनीहरूले चाहिँ त्यो कम्पनीको प्राइस पनि बढाउन र भोल्युम पनि बढेको छ भनेर देखाउनलाई चाहिँ त्यस पछाडि आफै साथी साथी बिच नै मिलेर त्यो स्टकहरूको कारोबार गर्छन् के। त्यस पछाडि तपाईँको स्टेप नम्बर 9 मा चाहिँ तपाईँको आफै साथी साथी बिच कारोबार गरेपछि तपाईँको भोल्युम पनि धेरै देखियो, भोल्युम पनि धेरै देखिएपछि प्राइस पनि बढ्न थाल्यो है त, किनकि आफूले आफूलाई नै किनबेच गरेर हो नि त। त्यसपछि तपाईँको स्टेप नम्बर 9 मा चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ कम्पनीको बारेमा हल्ला फैलाउने। जस्तै अब तपाईँको अब अघि नै मैले तपाईँलाई 4-5 जनाको ग्रुप मिलेको छ भने नि, अब त्यहाँनिर मिडियाको मान्छे छ भने ठिक छ होइन, अब मिडियाको मान्छे छैन भने मिडियाको मान्छेहरूलाई त अलिअलि पैसा दिन्छ भने मिडियाहरूलाई पैसा दिएपछि त्यो पनि छापिहाल्छ, लाख 2 लाख दिएपछि मिडिया हाउसलाई पैसा दिने, अब यो कम्पनी राम्रो छ भनेर छाप भनेर हुन्छ कि होइन, अब यो कम्पनीमा जस्तै अब जस्तै यो कम्पनीले नयाँ रिसर्च गर्न लाग्छ भनेर हुन्छ कि, अथवा जलविद्युत कम्पनी छ भने यसले नयाँ प्रोजेक्ट खोल्न लाग्छ भनेर हुन्छ कि, अथवा म्यानुफ्याक्चरिङ कम्पनीहरू छ भने यसले धेरै प्रोडक्सन गर्न लाग्छ कि भनेर हुन्छ कि होइन। मार्केटमा चाहिँ हाइप क्रिएट गराउने कि। अब तपाईँको लगानी ठुल्ठुला लगानीकर्ताहरूले त 100 रुपियाँदेखि 150को रेन्जमा त सेयर किनिसके, अब भिराउनु पर्यो जनतालाई, जनताहरू त अब के भन्ने, अब त्यो सेयर महँगोमै किन्न बसेको हुन्छ, अब तिनीहरूलाई भिडाउनलाई हाइप क्रिएट त गराउनु पर्यो हो। हाइप क्रिएट गराउनलाई चाहिँ तपाईँको चाहिँ त्यस पछाडि तपाईँको कम्पनीको चाहिँ मार्केटमा चाहिँ हाइप क्रिएट गराउने है त स्टेप नम्बर 9 मा। अनि स्टेप नम्बर 10 मा तपाईँको 100 रुपियाँको कम्पनीलाई चाहिँ अब आफैले नै आन्तरिक रूपमा कारोबार गरेर त्यो 100 रुपियाँको कम्पनीलाई चाहिँ तपाईँको 200सम्म 250सम्म पुऱ्याइदिने। किन 200सम्म 250सम्म पुऱ्याउने भन्दाखेरि तपाईँको त्यति गरेपछि तपाईँको टेक्निकल हेर्नेवालाहरूलाई पनि अब तपाईँको रेजिस्टेन्स पनि तोड्यो, ए रेजिस्टेन्स तोड्दै ए पिभोट पोइन्टको रेजिस्टेन्स तोड्यो, हाम्रो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ दियो, आरएसआई उडै उडै छ, एमएसिडीले ए खत्रै क्रस ओभर दियो भन्दै हाम्रो टेक्निकल हेर्नेहरू पनि तपाईँको 100 रुपियाँको कम्पनी 200 पुगेपछि दौडेर आउन थाल्छन्। अब तपाईँको 100 रुपियाँको कम्पनी 200 पुगेपछि त फन्डामेन्टल हेर्नेहरूलाई, फन्डामेन्टल त यति त्यस्तो बेलामा मान्छे कसैले हेर्दै हेर्दैनन् कि, आधीभन्दा धेरैले म ट्रेडर हौँ भन्नेले टेक्निकल हेर्छ, टेक्निकलमा 100 रुपियाँको प्राइस 200 पुगेपछि ओहो के के न भयो भन्ने हुन्छ तपाईँको। त्यसपछि अब मार्केटमा भएका मान्छेहरूलाई त हामीले त यो कम्पनी 100 रुपियाँको 200 पुऱ्याइ, अब हाम्रो यसको सेलिङ टार्गेट भनेको 1000 रुपियाँ छ भनेर भन्न पाइयो। अब 100 रुपियाँ कम्पनी 200 रुपियाँ पुगेपछि अब हाम्रो टार्गेट 1000 छ भनेपछि त मान्छेहरू त त्यसपछि तपाईँको नेपालमा मान्छेहरू त्यति एनालाइसिस गर्दैन क्या। अहिलेसम्मको मार्केटको ट्रेन्ड हेर्ने हो भने पनि ठुल्ठुलाले जे भन्छन् मान्छेहरू त्यसैमा छिर्छन् हो। त्यसरी यसरी नै तपाईँको आफ्नो स्क्रिप्टमा खेलाडीहरूकै स्क्रिप्टमा छिरेपछि अब खेलाडीहरूले तपाईँको बिस्तारै बिस्तारै बेच्दै जान थाल्छन्, किनकि तिनीहरूले त 250सम्म त आफूले आन्तरिक खेलबाड गरेर तिनीहरूको एभरेज प्राइस त 200 जति पर्न गएको हुन्छ। अब तपाईँको 300 350 भन्दा माथि पुगेपछि अब बिस्तारै बिस्तारै बेच्न थाल्छन् के। मैले जस्तै तपाईँको 90 किता जति किने भनेको छु नि, हो त्यसमा अब 10 किता 10 किता गर्दै बिस्तारै बिस्तारै बेच्दै जान्छन्। त्यस पछाडि त्यो कम्पनीको प्राइस तिनीहरूले अलिअलि खेल्दै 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 गएर 500को रेन्जसम्म पुऱ्याउँछन्। हाम्रो टार्गेट कति दिएका थिए? 1000 दिएका थिए। कम्पनीको प्राइस कति पुग्यो? 100 रुपियाँबाट तिनीहरूले किन्न थालेको भए पनि 500 पुग्यो, तिनीहरूको पैसा त 5 गुणा भइसक्यो। अब तिनीहरूले लास्टमा बचेको 20 किता 30 किता सेयर जति मार्केटमा 500को रेन्जमा एकैचोटि डम्प गरिदिन्छन्। त्यहाँबाट एकैचोटि तिनीहरूले डम्प गरिदिन्छन् होइन, आफ्नोसँग भएको सेयर सबै बेचेर तिनीहरू निक्लिन्छन्। अनि त्यहाँबाट अब मार्केटमा जस्तै पहिला त तिनीहरू नै खेलाडीहरू एकअर्कामा किनबेच गर्दाखेरि पनि मार्केटमा आएको सेलिङ त तिनीहरूले खाइदिरहेको थिए नि त। आफू आफू कारोबार गरे पनि मार्केटमा चाहिँ तपाईँको ल जस्तै तपाईँको 200 जस्तै तपाईँको 200मा किनेका जस्तै हामी लगानीकर्ताहरू त जस्तै 10-20 किता त किन्छौँ नि सेयरहरू, तिनीहरू चाहिँ तपाईँको तिनीहरूले त तपाईँको किनिदिरहेका थिए 300 400को रेन्जमा पनि अलिअलि त। तिनीहरूले 500मा पुगेपछि टक्रक्क त्यो सेयरै हेर्न छोडिदिएपछि तपाईँको तिनीहरूले आफ्नो सेलिङ त दिए दिए, त्यसमा पनि तपाईँको अरू अरू लगानीकर्ताहरूको पनि सेलिङ आएको कारणले तपाईँको स्टक अब त्यहाँबाट तपाईँको 500 भन्दा माथि जान सकेन। अब त्यहाँबाट 500बाट त्यो कम्पनीको सेयर झर्न थाल्छ। त्यसपछि त्यो कम्पनी आफ्नो असलियत औकात फेरि 150देखि 100कै रेन्जमा घुम्छ। यति गरेपछि हजुरहरू मार्केटमा तपाईँको कम्पनी नम्बर 1 के अरे हाम्रो पम्प एन्ड डम्प गर्ने खेलाडी हुनुभयो। फेरि पनि पम्प एन्ड डम्प गर्नको लागि 10वटा स्टेपहरू याद गर्नु है त। नम्बर 1 100 करोड जति जम्मा गर्ने। नम्बर 2 100 करोड जम्मा भएका दुई चारजना साथीहरू जम्मा गर्ने, साथीहरूमा मिडिया हाउस भएका वा ब्रोकर भएका भए एकदम राम्रो। नम्बर 3 लो क्यापवाला स्टक छान्ने। नम्बर 4 ब्रोकर खोज्ने, ब्रोकरसँग कुरा मिलाउने। नम्बर 5 कम्पनीको प्रमोटरहरूसँग कुरा मिलाउने। नम्बर 6 तपाईँको कम्पनीको सेयरहरू किन्न थाल्ने सस्तोमा। नम्बर 7 तपाईँको भोल्युम एकदम सबै किताहरू खाइदिएर भोल्युम एकदमै कममा झारिदिने। नम्बर 8 तपाईँको पब्लिक सेयर जम्मै आफूले खाएर होल्ड गरेर बस्ने। नम्बर 9 तपाईँको मार्केटमा चाहिँ तपाईँको कम्पनीको त्यही पब्लिक सेयरै आफै एकअर्कामा कारोबार गरेर भोल्युमहरू देखाइदिने। नम्बर 10 तपाईँको मार्केटमा पब्लिकमा चाहिँ कम्पनीको बारेमा हाइप क्रिएट गर्ने। नम्बर 11 कम्पनीको चाहिँ तपाईँको प्राइसहरू डबल बनाइदिने, त्यसपछि आफूले डबलै बनाएको रेन्जमा पनि त्योभन्दा माथिको रेन्जमा कम्पनी बेच्न खोज्ने। नम्बर 11, आफूले हाई प्राइसमा पुगेपछि सबै कम्पनीको सबै किताहरू बेचिदिने, त्यहाँबाट त्यो कम्पनीबाट बाहिर निक्लिने। यो 11वटा स्टेप फलो गरेपछि हजुरहरू पनि नेप्सेमा खतरा पम्प एन्ड डम्प गर्ने हुन सक्नुहुन्छ। यो चाहिँ तपाईँको पम्प एन्ड डम्प गर्ने स्टेपको बारेमा मैले जानकारी एजुकेसनल पर्पजको लागि मात्र दिएको हो। यो चाहिँ हजुरहरू कसैले पनि ट्राई नगर्नु होला। त्यो पनि अब मेरै भिडियो हेर्ने 1000 करोड हुने क्यापासिटी, 100 करोड क्यापासिटी भएकोले चाहिँ मेरो भिडियो हेर्नु हुँदैन होला होइन। यो चाहिँ एउटा कमेडी टाइप, अलिकति डिफ्रेन्ट टाइपको भिडियो बनाउन खोजेको छु मैले चाहिँ। पम्प एन्ड डम्प यसरी हुन्छ है भनेर यो भिडियोमा बताएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नु होला र नोटिफिकेसन र हजुरहरूलाई यस्तै भिडियोहरू अझै हेर्न मन लाग्छ, यस्तै भिडियोको नोटिफिकेसन चाहिन्छ भने नोटिफिकेसन पनि दिनु, नोटिफिकेसन आइकन पनि थिच्नु होला। र हजुरहरूलाई यस्तै अरू अरू टपिकको बारेमा पनि यसरी नै यही टाइपमा जान्न मन लागेको छ भने चाहिँ मलाई यो भिडियो यो स्टाइल राम्रो लाग्यो, यही स्टाइलमा अरू अरू पनि बुझाइदिन्न भनेर भन्न सक्नुहुन्छ है त। ल, thank you.